हामी चाहिँ आज यो हाम्रो झिम्रुक गाउँपालिका वार्ड नम्बर 8 मा भएको भ्यूमा घुम्न गइरहेका छौँ। आजको हाम्रो यात्रा चाहिँ ठ्याक्क यो डाँडो भयो, यो डाँडोबाट ऊ माथिको यो डाँडो भयो, त्यहाँबाट माथि ठ्याक्क यो भ्यू टावर हुँदै यहाँ भ्यू टावर छ, भ्यू टावरबाट ट्याक्क हुँदै ड्याल्ना गइसकेपछि फेरि पुनः यहीँ रोकिनेछ यात्रा।
यो यसो एक्टरलाई देखा न, यसो एक्टर जस्तो छ। ओए एक्टरलाई देखा न।
ल ओए छिर छिर, त्यहाँ बाटो हिँड्के यार, बाटो भइहाल्छ नि त्यहाँ। कल रहेछ यहाँ होइन, केटाहरू यहाँ फङ्गाल्दैछन् है।
यहाँ निक्लिनु।
ल ल ल यहाँ हेर्दैछन् है केटाहरू।
मेरो
ओ good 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 good.
ल त आइज न,
ठुलो छ कसरी आउने यार?
आउँछस् कि आउनु? छिटा
ल म आएँ आएँ।
छिटा फटाफट भयो, फटाफट भयो, आयो मोर मोर।
कस्तो यार दामी आइरह है सिन, कस्तो दामी हो क्या।
लु गएको ए भाइ आइज आइज, कहिले काहीँ हुन्छ यस्तो।
यस्तो पनि गर्नुहुन्छ कोही आफ्नो साथीलाई?
यो अपराधीहरू ए
हेर्दै अपराधी अगाडि आयो, अगाडि आयो, आफू घाँस बाँधिदिइहाल्नु।
यो भनेको देउराली हो, देउराली। जे होस् हामी यताउता जाँदा यता नेटो छ, उता पनि, यता हाम्रो गाउँ, उता अर्को गाउँ। यो मतलब उसो यसमा जाँदाखेरि पूजा गर्ने गर्छौँ हामी। जे होस् यात्रा सफल होस्, राम्रोसँग होस्। जय माताजी, जय श्रीराम।
अहिलेमा आइपुगेका छौँ है। केटा के छ?
ए हाम्रो
ए यिनीहरूको पेट दुखिसक्यो, यिनीलाई गाह्रो भइसक्यो।
घाम भयो, घाम भएन, खाएन नखाएर।
त आज 4 दिनपछिको मौसम हो है यो चाहिँ क्लियर भएको।
जे होस् 4 दिनको भिड
लङ राइड हाइकिङ कि हाइकिङ हो यार।
यो हाम्रो हाइकिङ जस्तै हो, हामी अब वाकिङ भनौँ, हामी त गाउँघरतिर अब हाइकिङ भन्ने कुरो त्यति थाहा हुँदैन। हामी चाहिँ यसो हिँड्न रमाइलो लाग्छ क्या। अब जमानामा गाउँघरमै हुर्किया मान्छे, गाउँघरकै मान्छे, गाउँघरमै बस्ने मान्छे, हामी गाउँघरकै बासिन्दा भइसकेपछि यस्तो कुरो हामीलाई नर्मल हो। यसो साथीभाइहरू भेट भएको बेला, भाइहरू दाईहरू भेट भएको बेला कहिलेकाहीँ रमाइलो गर्नुपर्छ गाइजहरू। आहा कस्तो दामी छ है सिन।
दाइले देखाउनु
ठाउँ यस्तो भएपछि त घुम्न कसलाई मन नलाग्ला र, यो ठाउँमा आउनलाई मन कसलाई नलाग्ला।
जानेस् बानी यसलाई हेर्दा, जानेस् बानी यसलाई हेर्दा।
म चाहिँ नस्पा टिप्दैछु गाइस।
ए हाम्रो यो चाहिँ ऊ हो है म्याल, हामीले चाहिँ म्याल पनि खान्छौँ क्या।
यसमा के हालेछ नि कालो मान्छे भन्छ म्याल होइन ल। यो पनि 4
ए यहाँ चाहिँ हाम्रो म्याल पनि पाक्छ।
खासमा यो सानो ऊ हो, सानो नस्पाती।
यो चाहिँ नस्पति जस्तै छ है।
भन्छ।
हाम्रो चाहिँ यो प्रख्यात हो। यो चाहिँ हामीले खानको लागि पनि प्रयोग गर्छौँ, अनि यसलाई चाहिँ हामीले डाला जस्तै घाँसको लागि एकदमै उपयोगी हो, राम्रो घाँस हो यो। खालि के अरे मोमो मात्र खाएर बसेको थिइस्, अब म्याल खाँदा कस्तो लाग्यो? एक्सप्रेसन कस्तो आउँछ हेर्नुहोस् है यसको म्याल खाएको एक्सप्रेसन कस्तो मिठो रहेछ। काँचै खायो है यसले चाहिँ, यो पाकेपछि चाहिँ मिठो हुन्छ होइन।
Amazing amazing.
यो चाहिँ झिम्रुक गाउँपालिका वार्ड नम्बर 8 टिमुरचौर लेख भन्छ, यो चाहिँ लेखै हो है। कृष्णथानको गाउँ हो यो।
डाँडै फुर्के सलो मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओलो हो कि पल्लो
हाम्रो टोली अहिले थाकिसकेको छ, आधी बाटोमा आउँदाखेरि केटाहरू थाकिसकेछन्।
नै। I am के भन्छ आइन भोलि भन्दा।
I love you Nepali मोटो।
आहा प्रकृतिले चाहिँ दिएकै हो क्या हाम्रो ठाउँलाई। हामी यो ठाउँमा जन्मेकोमा हामी चाहिँ गर्व गर्नुपर्छ है।
यहाँ त जहाँ एउटा कमेडी गरिदिनु
यताको सिनहरू, यो ठाउँ भएपछि म यो थकाइ त मलाई केही लाग्दैन क्या।
घाँसमा सुत्ने मान्छे हामी
भाइ एकछिन रेस्ट गर यार, रेस्ट गर्छ एकछिन, जस्ट 5 मिनट स्लिपिङ।
नै सुतिङ। गाइज मैं अभी थोड़ा सा हिंदी आता है तो मैं हिंदी बोलूँगा ना। तो क्या क्या है पता है, इन लोगों को थोड़ा सा फिटनेस करते रहते हैं ना, इसीलिए
रोनी, ल रोनी, दुईजना दुईजना कम्पिटिसन।
इन दोनों इधर जा रहा है, इतने बहुत ऊपर पहाड़ में ऐसे ऐसे चढ़ रहा है ना, मेरे को
ओए अगाडि जान यार, माथि तल पुगेन।
आगे आगे बड़ा जंगल है, लेकिन वहाँ टाइगर भी नहीं पाएंगे।
थोड़ा सा दिक्कत हो रहा है। तो जंगल भी है, जंगल भी है इधर, टाइगर टूगर सारा बाघ बुग सारा मिलता है। तो हम काम को कुछ नहीं करेगा, वो मेरे को जानता है, पर्सनली जानता है मेरे को, ठीक है। इन दोनों को नहीं जानता, तो इन दोनों को पता नहीं काट सकता है, इन दोनों को काट सकता है, मेरे को कुछ नहीं करेगा, मेरे से आके हाथ मिला के चले जाएगा, तो कुछ नहीं।
हमको जाता है,
फिर भी देखो
कस्तो काँडा रहेछ है।
बोलते हैं ना, क्या बोलते जो मुर्दार लोग होते हैं ना, ऐसे करते। मैं भी मुर्दार तो मुर्दार हूँ, लेकिन वो ना मर्दै ऐसे ऐसे पीड़ पीड़ में चढ़ता नहीं हूँ। हम तो चढ़ते, लेकिन कोई नहीं भाई यार, तुम ना बहुत बढ़िया फिटनेस मैन है।
हमको देखा लो भाई यतातिर, बहुत दुःख कर लिया यार। है फिटनेस म्यान यार,
हाँ, फिर इसीलिए
आज के लड़कीले बहुत फिटनेस मैन को लाइक करो भाई, तुम्हारे नहीं लाइक करता हूँ
नहीं ऐसे नहीं करती भाई, लड़की का बात ऐसे है भाई, सारे लड़की ऐसे नहीं होते, फिटनेस फिटनेस कुछ नहीं देखते, बस पैसे देखती, इसलिए पैसा कमाओ भाई, यस करो, फिटनेस फिटनेस में बात में
लाइक करती है।
भाइले। यहाँ पास
करते रहेंगे।
हम इतना
हामी चाहिँ अबको करिब 15 मिनटपछि हामी भ्यू टावरमा पुग्छौँ होइन।
हाँ, इसका मतलब होता है भ्यू टावर, इससे बहुत
त्यसपछि भ्यू टावरमा पुगेपछि हामी त्यहाँ लालीगुराँस रङ्गशाला छ क्या ठुलो, त्यहाँ चाहिँ हामी गएर क्रिकेट खेल्ने हो,
हम आगे से भ्यूटार पुगेंगे,
कोई नहीं, बहुत पहाड़ है ऊपर चढ़ते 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 जाएंगे।
क्रिकेट खेल्न पर्छ है।
अब ऐसे ही 15 मिनट इतना ही रनिंग में जाएंगे ना, तो 15 मिनट के बाद वहाँ पे जहाँ पे व्यू टावर है वहाँ पे पहुँच जाएंगे। तो गाइज हम जा रहे हैं व्यू टावर। लोंडे लोग है ना, क्रिकेट क्रिकेट खेलते हैं उधर, तो थोड़ा खेला होता तो हम भी खेलेंगे।
समझे?
कैमरे में नहीं देखेंगे हम, किसी को नहीं देखेंगे भाई।
कैमरा में नहीं देखे तो की
ऐसे देखो गाइज, इतनी एक बढ़िया सा जगह है ना। देखो जब वहाँ पे जाएंगे ना, देखो ये थोड़ा सा इधर का सबसे फेमस जगह है।
यहाँको दृश्य चाहिँ अमाइजिङ देखिन्छ क्या, एकदमै एकदमै नाइस, भेरी नाइस। हेर्नुहोस् तपाईँले देखिसक्नु भएको छ कस्तो देखिरहेछ भन्ने कुरो। म चाहिँ एकदम आनन्द लिइरहेको छु यहाँको दृश्य हेरेर होइन, यहाँबाट हेरेर आनन्द लिइरहेको छु। तपाईँहरू पनि एकचोटि हाम्रो यो झिम्रुक गाउँपालिका वडा नम्बर 8 स्नाकोट भन्छ, स्नाकोटबाट माथि लालीगुराँस रङ्गशाला, लालीगुराँस रङ्गशालापछि भ्यू टावर आउँछ, भ्यू पार्क भनौँ, भ्यू टावर भनौँ, त्यहाँ तपाईँहरू चाहिँ अनिवार्य घुम्नै पर्ने ठाउँ छ। तपाईँले देखिसक्नु भएको छ यहाँबाट कस्तो देखिन्छ भन्ने।
जस मैले एउटा भाइ छ होइन, त्यसलाई बोलाउनुको लागि मैले यता गाडो पारेको छु, उसले थाहा छैन।
उसले चाहिँ प्लानिङ गर्दैछ लड्दै गएर।
हामी
भाइ चाहिँ अलि हिँड्न सकेन कि, एकचोटि अल्छी भयो भाइ चाहिँ, अनि त्यो चाहिँ अल्छी भइसकेपछि आएकै छैन अझै।
यसो यसो
यो हेर्न सक्नुहुन्छ तपाईँले होइन, आएकै सक्नुहुन्छ, त्यो हिँडेको छैन।
त्यो यता पहिला यसो यसो गरौँ के
के गरौँ त, माथि जा त, माथि म त्यसलाई म बोलाउँछु, त्यो अलि बाटो सजिलो छ,
गरौँ भने म माथि त पछि पछि त्यसको पछि पछि आइजा, त कहाँ छ
सजिलो सजिलो छ भनेर म आउँछु है। ल जा त जा, त माथि जा, यत्तिकै म हिँडिरहन्छु है। ओए त हिँड्न सकिनस्, छिटो हिँड, आइज यता बाटो सजिलो छ, ल हिँड हिँड हिँड।
हिँड्नै सकिन्न
त्यहाँ यहाँ यस्तो सजिलो बाटो छ, हिँड्ला भनेर त कस्तो मान्छे रहेछ यो।
उकालो निस्किँदा निस्किँदै यार धो यार,
होइन अब थोरै छ माथि, 15 मिनट मात्र बाँकी छ क्या,
उठ्न को जान सक्छ यार उठ्न यार।
सकिन्छ, हिँड्न हिँड, कस्तो मान्छे रहेछ। ओए के भयो,
काँटो पारेर रहेछ यार।
अल्छीलाई यस्तो हुन्छ कि गाएछ यार, यो हिँड्न सकेको थिएन। त्यही हेर्नु त गाएपछि बाटोमा गाँठो पारेर रहेछ होइन। लायो तँलाई, लायो र लायो त्यसलाई हेरेर त्यसलाई लायो। यो चाहिँ अब टाढो भइसकेको थियो, हिँड्न सक्छ कि मजाले, अब हिँड्न सक्छस् न।
ठिक छ ठिक छ ठिक छ।
यो चाहिँ हाम्रो भ्यू पार्क नजिकैको ठाउँबाट देखिने दृश्य हो। प्युठान हो गाइस, यो प्युठान, प्युठान झिम्रुक गाउँपालिका। तपाईँलाई कस्तो लागिरहेछ यो ठाउँ, प्लिज कमेन्ट गर्नु है कस्तो लागिरहेछ। यहाँबाट एकदम राम्रो दृश्य देखिँदो रहेछ क्या।
यो चाहिँ हाम्रो खर्सु भन्छ यसलाई, खर्सु। तपाईँकोतिर के भन्छ? यो खर्सुको रुख हो यो। हाम्रो गाउँ नजिकै छ। हामी कहाँदेखि आएको अरे? हामी हिँडेको ठाउँ भनेको यो पोखरी देखेको ठाउँ है। कति टाढा छ, कति टाढा छ, कति टाढा छ, हेरौँ है कति टाढा छ। ए तपाईँले देखिसक्नु भएको छ कति टाढा छ भने हामी कति हिँड्दै आइरहेको छौँ भन्ने कुरो। गाइजहरू ल सब्सक्राइब चाहिँ गरिदिनुहोस् है, भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् कस्तो लाग्छ। हामी अब हिँड्दै जाँदाखेरि हामी ढुङ्गे बगैँचामा आइसकेका छौँ। यो चाहिँ ढुङ्गे बगैँचा है। यहाँ चाहिँ एकदम खतरा खतरा ढुङ्गाहरू छ क्या, ढुङ्गै ढुङ्गाको बगैँचा है, बनाउनै पर्दैन बगैँचा, अटोमेटिक बगैँचा भइरहेको छ यहाँ। स्थानीय नाम चाहिँ यसको हलले चौर रे है, हलले चौर भन्छ। तर यहाँ चाहिँ ढुङ्गे बगैँचा भएको हुनाले हामीले चाहिँ ढुङ्गे बगैँचा नाम दियौँ क्या। अब हामी चाहिँ केही समयपछि हामी पारी देखिरहेका छौँ। हामीले यहाँ रङ्गशाला छ, लालीगुराँस रङ्गशाला, हामी त्यहाँ पुग्नेछौँ है। कस्तो लागिरहेको छ गाइस पछाडिको भ्यू? आहा हो गाइस के छ, रमाइलो लागिरहेछ?
रमाइलो त लागेको छ, तर त्योभन्दा धेरै पसिना आइरहेको
गाउँघरमा घुमफिर गर्दाखेरि रमाइलो मान्नुपर्छ क्या। केही छ मरिलानु, केही छ जिन्दगीमा? आज मरे भोलि दुई दिन घुमफिर गर्नुपर्छ।
छ नि।
नजिक आइपुग्यो है केटा। हामी चाहिँ यो पिकनिक गर्ने ठाउँ हो होइन, भ्यू पार्क आइसक्यो हामी, नजिकै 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 ठ्याक्कै हो। हामीले चाहिँ ढिला गरेको के हो गाइस, हामी चाहिँ पार्कमा गएपछि चाहिँ फोटो खिच्नै भ्यू देखाउनै नपाउला जस्तो लाग्यो। कुहिरो लागिरहेछ है, कुहिरो एकदमै तीव्र गतिमा आइरहेछ यताबाट। कुहिरोले हामीलाई पिछाइरहेको छ, हामी पनि एकदम कुहिरोलाई पिछाइरहेका छौँ, सुन्न खोजिरहेका छौँ जित्नको लागि। बाघ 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 आयो बाघ। हामी चाहिँ अहिले हामीले जुन भ्यू पार्क सुरुमा देखाएको थियौँ नि त्यहाँ आइपुगेका छौँ। लगभग करिब हामी आधी घन्टा जति हिँड्यौँ होला है। हामीले प्युठान जिल्लाको करिब करिब सबै भनौँ सबै ठाउँहरू देख्न सक्छौँ। यस्तो छ हाम्रो भ्यू पार्कको अवस्था। यो चाहिँ भ्यू पार्क एरिया है, एकदमै रमाइलो छ। यहाँबाट चाहिँ हामी म्याक्सिमम् ठाउँहरू एकदम दृश्य चाहिँ कति राम्रो तरिकाले देख्न सक्छौँ, अवलोकन गर्न सक्छौँ भन्ने कुरा हामीले त्यो कल्पना गर्न सक्दैनौँ क्या, यस्तो देखिन्छ है। तर हामीलाई अहिले चाहिँ हामीलाई यो बादलले धोका दियो, हामी बादलको पछि आयौँ, बादल हाम्रो पछि आयो, हामीलाई चाहिँ बादलले जितिसक्न लागेछ। तर के छैन, एक साइडमा चाहिँ एकदम राम्रो देखिरहेको छ, भर्खर भर्खर निस्किँदैछ है बादल। यो चाहिँ दोस्रो तल हो, अहिले चाहिँ तल भइसकेछ। तर यो यहाँ यो यस्तो भइसकेछ कि यो संरचना यो चाहिँ जङ्गलमा भएको हुनाले यसको जग्गामा चाहिँ नगरेको हुनुपर्छ है। हो हामी चाहिँ आइसक्यौँ अहिले चाहिँ फाइनली गाइस हामी चाहिँ भ्यू पार्ककै माथि आइसकेका छौँ अहिले। तर हामीलाई यो कुहिरोले साथ दिएन होइन। यहाँबाट म तपाईँलाई हल्का देखिने भ्यू चाहिँ म देखिहालेको छु, तर कुहिरोले चाहिँ एकदमै धोका दियो। तपाईँहरूसँग ड्रोन छैन, ड्रोन क्यामेरा छैन भने चिन्ता लिनु पर्दैन क्या गाइस। भ्यू पार्कमा आउनुभयो भने तपाईँले ट्याक्कै ड्रोन सट भिडियो खिच्न सक्नुहुन्छ क्या। मैले अहिले ड्रोनबाट खिचेको चाहिँ होइन है, यो चाहिँ क्यामेरा मोबाइलबाटै हो, हातबाटै हो। हामी चाहिँ नर्मल्ली खिचिरहेका छौँ। गाइस हामी फाइनल्ली भ्यू पार्कमा आइसकेका छौँ। मैले तपाईँहरूलाई भनेको थिएँ भ्यू पार्कबाट प्युठान जिल्लाको म्याक्सिमम ठाउँहरू देख्न सकिन्छ भनेर। ल हेर्नुहोस् तपाईँहरूले पछाडिको सिन कस्तो छ, तपाईँले हेर्न सक्नुहुन्छ।
यता त देखिन्न र, यता के देखिन्छ?
पछाडिको सिनलाई पछाडिको जुम गरेर
हिमाल, यो हिमाल।
बोतलको पानीले आँखा सानीले गयो पिउने बानीले।